सेतै फुलेको कपाल, माटोले लिपेको घर, लामखुट्टेबाट बच्न प्रयोग हुने झुल, केही बोरा ड्रम अनि घाम पानी छेक्नका लागि छानामा लगाइएको खपेटा। यसले गरिबीको झल्को मात्रै दिएको छैन, झुपडीमा बस्नेहरू राज्यबाटै प्रताडित बन्न सक्छन् है भन्ने उदाहरण पनि त हो। यस्तै भएको छ मृतक त्रिलोक सिंहका बुवा श्रीनारायण सिंहलाई। श्रीनारायणको नजरमा कंग्रेस नेता पूर्व मन्त्री आफ्ताब आलम आफ्नो छोरालाई जिउँदै मान्छेलाई इँटाभट्टामा जलाएर मार्ने अभियुक्त हुन्। यो पीडा र न्यायालयको फैसलाले उनलाई अहिले भाउन्न भइरहेको छ। न्याय मरेको अनुभूति भइरहेको छ। सङ्घर्षको बाटो फेरि पछ्याउनु पर्ने भएको छ। छोराका न्यायका लागि प्राण रहेसम्म लड्नुपर्ने भएको छ। तर आफ्ताब आलम बने उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका न्यायाधीश द्वय डाक्टर खुशीप्रसाद थारू र अर्जुन महर्जनले पर्याप्त प्रमाण नभेटिएको भन्दै सफाई दिएका थिए। तर श्रीनारायणको प्रण छ, सर्वोच्च जान्छु, न्यायका लागि अन्तिमसम्म लड्छु।
के भनौँ अब, त्यो त न्यायाधीशहरू त अब नेताहरूको खल्तीमा छ। पैसा जस्तो जहिले झिक्यो, जे गर्यो गर्यो। यहाँ पैसाको चलखेल पनि भयो, उपर माथिबाट पनि भयो। अब सर्वोच्चमा रिट गर्न जान्छु।
सर्वोच्चले न्याय दिन्छ भन्ने के छ आशा?
आशा त धेरै छ, एकचोटि त सर्वोच्चबाट आशा पाएको छु।
त्रिलोकको जीवन त छैन, तर अदालतले त्रिलोकको मृत्युलाई समेत अस्वीकार गरेको श्रीनारायण बताउँछन्। त्रिलोकका बुबा श्रीनारायण छोराको मृत्यु कसरी भयो भन्ने घटनाबारे भने यसरी विस्तृत सुनाउँछन्।
त्यो दिन त अब के हो, बम विस्फोट भयो। त्यसमा मेरो छोरोको तिर्खामा अलि बमको छारा लागेको थियो। छोरा मेरो नहर नजिक आयो। उसले भन्यो कि हिँड्नु, म औषधि गराइदिन्छु। अब त्यसपछि लगेर त्यसलाई बेहोसको इन्जेक्सन दिएर सबैलाई मारेर चिम्नीमा फालिदियो।
छोराको न्यायका लागि लड्दा लड्दै श्रीनारायण कानुनबारे समेत जानकार भइसकेका छन्। न्यायको लडाईँमा एक्लै रहेका उनी मधेसमा हुने अपराधका घटनाबाट निडर लडिरहेका छन्। तर झुपडीमै जीवन बिताइरहेका श्रीनारायणले न्याय पाउलान्, यो विषय अब सर्वोच्चमा आएपछि मात्रै थाहा हुनेछ। यता आफ्ताब आलम उच्च अदालतको आदेशमा रिहा भएपछि गाउँ गुलजार बनेको छ। आफ्ताबको स्वागत, खादामाला र ठूला राजनीतिक स्वरहरू घन्किरहेका छन्। छोरा गुमाएका श्रीनारायण भने न्यायको ढोका कुरिरहेका छन्। श्रीनारायणले छोरा गुमाइसके। त्रिलोकको ज्यान नभए पनि न्याय मानिरहेका श्रीनारायणको मुहारमा चमक हराएको छ। तर आफ्ताब आलमका आफन्तदेखि उनलाई पछ्याउनेहरू भने न्याय मिलेको भन्दै खुसी साटिरहेका छन्।
उसको बेटा कहाँ छ, के छ, ऊ आफ्ताब आलमले कसरी थाहा पाउँछ, उसको न्याय कसरी पाउने भन्ने आधारै छैन नि। कुन प्रमाणले भन्छ कि उसको छोराले आफ्ताब आलमले मार्यो? एकदम सरासर गलत हो। जुन पछि जुन घटना अनुसन्धान भयो त्यो एकदम बनावटी छ, एकदम स्क्रिप्टेड गरेर बनाएको अनुसन्धान हो। त्यो अनुसन्धानमा एउटा पनि तथ्य सत्य छैन।
जिल्ला अदालत रौतहटले 2081 वैशाख 13 गते मोहम्मद आफ्ताब आलम, उनका भाइ मोहम्मद महताब आलम, शेख सेराज र बद्री सहनी सहित 4 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। तर उच्चको आदेशपछि यो विषयमा अनेक प्रश्न उठिरहेका छन्। एक्लै लडिरहेका श्रीनारायण आफ्ताब आलममाथि त्रिलोक सहितको हत्या आरोपपछि न्यायको प्रक्रिया चल्दा सङ्कट आउने भन्दै हतियारधारी समूहले त्रिलोककी आमा रुक्साना खातुनको 2076 माघ 8 गते हत्या गरिएको थियो। गौडा ढुकेर बसेको एउटा हतियारधारी समूहले रुक्सानाको हत्या गरेपछि न्यायको लडाईँमा श्रीनारायण एक्लै लडिरहेका छन्। न्यायाधीशमाथि प्रश्न। आफ्ताब आलमलाई सफाई दिने न्यायाधीश द्वय डाक्टर खुशीप्रसाद थारू र अर्जुन महर्जनमाथि राजनीतिक रूपमै प्रश्न उठेको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सार्वजनिक रूपमै गम्भीर प्रश्न गरेका छन्। उपाध्यक्ष श्रेष्ठले आलमलाई सफाई दिने अदालतको फैसला न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्ज भएको भनेका छन्। न्यायाधीशलाई जनताले कहिल्यै नबिर्सिने भन्दै श्रेष्ठले यो विषयको जिम्मेवारी कसले लिन्छ भन्दै प्रश्न समेत गरेका छन्। यता आलमलाई सफाई दिने न्यायाधीश थारू कंग्रेसको कोटाबाट सिफारिस भई नियुक्त भएका हुन्। न्याय परिषदले 28 पुस 2073मा उनीसहित 80 न्यायाधीशको नियुक्तिका लागि सिफारिस गरेको थियो।
जतिबेला प्रधान न्यायाधीश थिइन् सुशीला कार्की। कार्कीले त्यो बेला नै अहिलेका गृहमन्त्री रमेश लेखकसँग नोकझोक नै गरेकी थिइन् भने यो विषयमा अनेक टिप्पणी समेत चलेको थियो। उसो त थारू उनै न्यायाधीश हुन् जसले विशेष अदालतको न्यायाधीश हुँदा कंग्रेस नेता विजय कुमार गच्छदारलाई समेत सफाई दिएका थिए भने फैसलामा कार्यपालिकाको स्वतन्त्रतामा हस्तक्षेप गरेको जस्तो भद्दा टिप्पणी फैसलामै लेखेका थिए। के थियो घटना? पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते साँझ आलमको घर छेउमै उनका काका शेख इन्द्रिसको गोठमा बम विस्फोट भएको थियो। आलमकै निर्देशनमा बनाउन लागि बम विस्फोट हुँदा त्यसको छर्रा लागेर घाइते भएकालाई इँटा भट्टामा हालेर मारेको अभियोगमा आलमले सफाई पाएका हुन्। चुनावमा बुथ कब्जा गर्न ल्याइएका बम विस्फोटमा केही मारिएका थिए भने केही घाइते भएका थिए। विस्फोटपछि भारतीय सहित कैयौं युवाको मृत्यु भएको थियो भने कैयौं घाइते भएका थिए। घटना गुपचुप पार्न आलमकै व्यवस्थापनमा घाइतेहरूलाई समेत बेहोस हुने सुई लगाएर बोरामा प्याक गरी ट्र्याक्टरमा लोड गरेर आलमकै दाई मुस्ताफको इँटाभट्टामा पुर्याई जिउँदै जलाएर मारिएको थियो। त्यसरी मारिएकामा दुई नेपाली युवा थिए, रौतहटकै यमुनामाई सरुहट्टाका 22 वर्षीय त्रिलोक प्रताप सिंह पिन्टु र ओसी अख्तर। तर विस्फोटबाट क्षति पुगेको गोठ तत्कालै मर्मत गरिएको थियो भने घाइतेलाई पोलिएको भनिएको इँटाभट्टा केही वर्षपछि बन्द भएको थियो। यमुनामाई गाउँपालिका 4 का त्रिलोक प्रताप सिंह मारिएको भन्दै बाबु श्रीनारायण सिंह र ओसी अख्तर मारिएको भन्दै आमा रोक्साना खातुनले आलम विरुद्ध कर्तव्य ज्यान मुद्दा दिएका थिए। यस्तै सर्लाही गडैता 2 का सफी अहमद र भारत सीतामढीका गौरीशङ्कर राम चमारले बम विस्फोटमा घाइते भएको भन्दै ज्यान मार्ने उद्योगमा उनी विरुद्ध जाहेरी दिएका थिए। आलम विरुद्ध प्रहरीले विस्फोटक पदार्थ सम्बन्धी मुद्दा चलाएको थियो। 2065 असार 30 गते महान्यायाधिवक्ताको कार्यालयले रोक्सना खातुन वादी रहेको मुद्दामा कोही कसै उप मुद्दा नचल्ने र पर्याप्त प्रमाण भेटिए मुद्दा चलाउन सकिने निर्णय गरेको थियो। उक्त निर्णयपछि अर्का पीडित नारायण सिंहले सर्वोच्चमा पुनरावेदन गरेका थिए। सर्वोच्चले 2069 जेठ 16 गते मुद्दाको गम्भीरतापूर्वक अनुसन्धान गरी प्रचलित कानून बमोजिम कारबाही गर्न आदेश दिएको थियो। त्यसपछि फैसला कार्यान्वयन निर्देशनालयले जिल्ला प्रहरी कार्यालयलाई दोषीमाथि कारबाही प्रक्रिया थाल्न आदेश दिँदै आएको थियो। अदालतको आदेश नमानेको भन्दै पीडित पक्षले 2073मा जिल्ला प्रहरी कार्यालय रौतहट विरुद्ध मानहानि मुद्दा दायर गरेका थिए। त्यसपछि निर्देशनालयले 2075 चैत्र 8 गते जिल्ला प्रहरी कार्यालयलाई ताकेता गरेको थियो। आलम 2076 असोज 26 गते बिहान गौर चन्द्रपुर सडक खण्डको इन्द्रिस गेट नजिकैबाट पक्राउ परेका थिए। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।